This part is brought to you by Rockvale Management College. For BBA, Travels and Tourism and Hotel Management. Contact 9932480603, 9832047338.
के कस्तो हुन्थ्यो बुझाएर जानु छ। र हाम्रो पार्टीले हामीले के के कुरामा गल्ती गर्दैछौँ र हामी कहाँ चुक खाँदैछौँ त्यो पनि बताएर जानु छ। हो, हिजोको इलेक्सनमा मङ्पुवासीले जित हासिल गरेको हो, त्यो स्वीकार्नुपर्छ। तपाईँहरू सबैले धेरै कोसिस गर्नुभयो, तपाईँहरूले आफ्नो बल, बुद्धि, समय सबै लाग्नुभयो मङ्पुवासीलाई सम्झाउनुको लागि। जुन एउटा 2017देखि हामीले एउटा गोरेटो कोरेर हिँड्दै थियौँ, जुन एउटा नयाँ सोचको दिशातर्फ हामी लाग्दै थियौँ, जुन विगतको आन्दोलन गर्ने तरिका ठिक भएन, अब हाम्रो पहाडलाई विकसित गर्नुपर्छ, हाम्रो पहाडलाई शान्ति फर्काउनुपर्छ, हाम्रो पहाडमा दाजुभाइहरू बेरोजगार छ, रोजगार दिनुपर्छ, हाम्रो पहाडलाई सिस्टम फेल भएको छ, सिस्टममा ल्याउनुपर्छ। सिन्कोना प्लान्टेसन मङ्पुमा बसोबासो गर्नेहरूको घर छ र जमिन आफ्नो नाममा पञ्जीकृत छैन, भूमिहीन छौँ हामी मङ्पुवासी, र पञ्जीकृत गर्नुपर्छ भन्ने एउटा अभियानमा हामी लागेको छौँ अनि लागिरहनेछौँ। किन 86देखिको हामीले आन्दोलन देख्यौँ, 86मा आन्दोलन गरेनौँ, हेर्नु चाहिँ पायौँ र धेरै छ त्यो 86मा पनि आन्दोलन गर्ने। र यी 86देखिको लिडरहरूले सही ढङ्गले सरकारलाई बुझाएर, सरकारलाई सम्झाएर, पहाडलाई नजलाएर बुझाउने प्रक्रिया गरेको भए आज हामी मङ्पुवासी घर पनि हुन्थ्यो अनि भूमिको जमिनको नाम पनि हाम्रो मङ्पुवासीको नाममा भइसक्थ्यो। हेर्नुहोस्, हामीले नहुने कुरा मात्रै गरिरह्यौँ, नपाउने कुरा मात्रै मागिरह्यौँ, हुने कुरोलाई कहिले ध्यान दिएनौँ। हेर्नुहोस्, र अहिलेसम्म पनि हामीले जुन कुरामा हामी धेरै गाह्रो अवस्थाले बसिरहेको छौँ, हेर्नुहोस्, आज ठिकै छ, भोलि कस्तो हुन्छ कसलाई थाहा छ। हामी पहाडमा गोर्खाहरू 80देखि बेसी पर्सेन्ट गोर्खाहरूको जमिनमा घरको घरेडीको पञ्जीकृत छैन। तपाईँहरूको घर छ, छप्पर छ, इँटा छ, दैलो छ, तर त्यो जमिन तपाईँहरूको नाममा पञ्जीकृत छैन, हाम्रो नाममा पञ्जीकृत छैन। र गोर्खाहरू भूमिहीन छ। पहिला भूमि आफ्नो घडेरी आफ्नो नाममा गरौँ, त्यसपछि हामी ठुलो मुद्दामा जाउँ न। गभर्मेन्टले पनि हेर्छ नि, पहाडमा गोर्खाहरू कति बस्छ र पहाडमा गोर्खाहरू बस्ने बसोबास गर्दै जमिन उहाँहरूको कति गोर्खाहरूको नाममा छ भनेर उहाँहरूले पनि हेर्छ, रेकर्ड अन रेकर्ड हेर्नुहोस्। र हामी जहिले पनि जहिले पनि जहिले पनि नहुने बाटो कुद्यौँ, नहुने बाटो नै कुदायो हामीलाई। र 2017देखि हामी यो सबै कुरो बुझेर सम्झेर हुनेतर्फ लाग्दैछु। तर मैले भने राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्नु हुँदैन। एउटा मन बनाएर निक्लेको छु। गाह्रो छ मान्छेलाई सम्झाउनु, हामी सर्टकट हिँड्ने बानी भइसकेको छ। र 86देखिको अहिलेसम्मको उपलब्धि मैले हेरेको पहाडमा सबै तपाईँ हामी आन्दोलनतर्फ लाग्यौँ। हो, गोर्खाल्यान्ड सबै गोर्खाहरूलाई चाहिएको एउटा चाहिन्छ, कसले चाहिँ चाहिँदैन। तर जहिले पनि गोर्खाल्यान्ड माग्ने दिल्ली, हामी जलाउँछौँ पहाड, हामीलाई सिकाउँछ पहाड जलाउनु। 86को आन्दोलनमा गोर्खाल्यान्डको नाममा हामी गोर्खाले गोर्खाकै झल जलायौँ। अनि गोर्खाले गोर्खाको झल जलाउँदा, गोर्खाले गोर्खालाई खेद्दाखेरि तपाईँहरू मङ्पुमा कति झर जल्यो सोच्नुहोस्। र मङ्पुवासीले नै कति खेद्यो मङ्पुवासीलाई, बाहिरबाट आएर दिल्लीबाट खेदेन, कलकत्ताबाट पनि खेदेन, र मङ्पुवासीले नै मङ्पुवासीलाई आन्दोलनको नाममा कति खेदियो त्यो तपाईँहरूलाई थाहा भएकै कुरा होला। हेर्नुहोस्, तर त्यो मङ्पुवासीको भुल होइन नि त, लिडरले हामीलाई हालिदियो नि त, लिडरले हालिदियो यो रङको झन्डाले चाहिँ गोर्खाल्यान्ड विरोध गर्छ, यो रङको झन्डालाई खेद्यो भने चाहिँ गोर्खाल्यान्ड पाउँछ भन्ने हामीलाई हालिदियो। अनि हाल्ने पनि हाम्रै लिडरहरू, अनि हाम्रोमा पस्यो त्यो कुरो र अहिलेसम्म निक्लेको छैन। त्यहाँबाट 2007 आयो, तपाईँ हामी नै हो, फेरि गोर्खाल्यान्डको लिडर जन्मियो हामी माझमा, आन्दोलन भयो, जलायो पहाड, जलाउने पनि तपाईँ हामी नै हो। त्यसपछि फेरि हरियो झन्डालाई खेद्यो, डढायो घर, हामीले धेरै हरियो झन्डा लाउनेहरूले हेर्नुहोस्। त्यति बेला पनि गोर्खाले गोर्खालाई डढायो, गोर्खाले गोर्खालाई खेद्यो हेर्नुहोस्। अनि यहाँ यो फेरि त्यति बेला हाम्रो लिडरले त्यो हामीलाई सिकाए। यो ट्रेन्ड 86देखि अहिलेसम्म गर्दा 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 86देखिको आजसम्मको उपलब्धि जिरो छ हाम्रोमा, जिरो, केही उपलब्धि छैन। प्लान्टेसनमा उपलब्धि के छ 86देखि यता भन्नुहोस् तपाईँहरूले? भएको फ्याक्ट्री सकियो, तपाईँहरूको जुन यो वर्करको प्रब्लम छ त्यही ब्याकलग भयो, त्यो खोल्नै साह्रो परिसक्यो। इम्प्लोइमेन्ट एक्सचेन्ज थियो हाम्रो पहाड, इम्प्लोइमेन्ट एक्सचेन्ज जोड्यो। पहिला पढेको नानीहरूले त्यहाँ गएर इम्प्लोइमेन्ट कार्ड भर्थ्यो, कलिङ लेटर आउँथ्यो, हाम्रोहरू इन्टरभ्यू बस्थ्यो, अनि नोकरी पाउँथ्यो। अहिले लिडरै बेकारी छ, लिडरले काम बाँड्दै हिँड्छ। फेरि लिडरले बाग्रे काम बाँडे पाएको भए सबै घर घरमा नोकरी पाउँथ्यो, एउटा मान्छे दुईवटा नोकरी पाउँथ्यो। आफै बेकारी छ, एप्लिकेसन लेख लेख म दिन्छु भनिहाल्छ, फेरि लेख्नेले पनि लेखिहाल्छ, एकपल्ट होइन कतिपल्ट लेख्छ लेख्छ। हेर्नुहोस्, यो कसले झुक्काउँदैछ? बङ्गालबाट त आएर झुकाएको छैन, दिल्लीबाट आएर झुकाएको छैन, झुकाउनु त हामी नै हो। कति ढाँट्ने हाम्रो मान्छेलाई, कति ढाँट्ने, अनि हाम्रो मान्छेले पनि कति पत्ताएको हेर्नुहोस् त। हामी ढाँट्दा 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 यहाँसम्म आइसक्यो र अझै ढाँट्यो भने चाहिँ हाम्रो आउने पिँढीको चाहिँ के हालत हुन्छ, के हुन्छ अवस्था भन्नुहोस्। त्यस्तो अवस्थामा छौँ हामी। घरि एउटा झन्डा उता जान्छ, घरि एउटा झन्डा यता आउँछ। झन्डा थाप्दा नोकरी पाउँछ जस्तो भएछ, त्यही मैले खदा मात्रै लगाइदिएको अहिले। अनि चलन पनि के छ, हाम्रो नानीहरू पुरा पढेको हुन्छ, बाबुआमाले दुःख गरेर पढाएको हुन्छ, रिजनल सिस्टम छैन, अहिले भोलिन्टियरको सिस्टम छ। बिचराहरू पार्टी भन्ने कुरा पहाडमा मनै पराउनु छोडिसक्यो आजकल, फेद त उडिसक्यो पार्टी पोलिटिक्ससँग। अन्त पक्रा पढेको नानीहरूलाई झन्डा आफ्नै नानीहरूलाई त्यहाँ देखिन त हुँदैन भनेर हाम्रो लिडरहरूले धम्की दिँदै गरेको हुन्छ बिचरा भोलिन्टियर टिचरहरूलाई। अन्त पढेको नानीहरू, हाम्रो नानीहरू त्यस्तो अवस्थामा छ। अनि हामी लिडरहरू चाहिँ ठुल्ठुलो कुरा गर्दै हिँड्छ। हेर्नुहोस्, टाढो नजानु, यहीँ हेर्नुहोस्, पढेकोहरू पछाडि छ, नपढेकोहरू अगाडि छ। किन टाढो जानु हामी? हाम्रै स्टेजमा हेर्नुहोस् न, अहिले बसेको स्टेजमा हेर्नुहोस्, अनि हामी अगाडि बढ्छौँ। यहीँ हेर्नुहोस् न, अहिले स्टेजमै हाम्रो मेन्टालिटी नि, लिडर भएपछि अगाडि बस्नुपर्छ भने अब म सधैँ पछाडि बस्छु। मैले यो चिज बनाएको छु, पढेकोलाई अगाडि राख्नुपर्छ। हेर्नुहोस्, अन्त हामी अगाडि जान्छ, पोस्ट पायो कि सोफा र हामीलाई अगाडि बस्नु पर्छै पर्छ। यो चिजहरू परिवर्तन भन्छ नि, नयाँ सोच नयाँ वर्जन, गीत चाहिँ पुरा गाउँछौँ हामी, तर त्यो परिवर्तनमा ल्याउनै चाहँदैनौँ हामी। अलिक राम्रो टिचरलाई बोल्नु दियो भने हाम्रोलाई ढुक ढुक हुन्छ, अब खाइदिन्छ जस्तो गर्छ कुर्सी। त्यही कारण जबसम्म हेर्नुहोस्, हामीले जबसम्म हाम्रो ब्रेन, हाम्रो सोसाइटीको बुद्धिजीवी, हाम्रो जो सिनियरिटीहरूलाई हामी रेस्पेक्ट गरेर अगाडि उहाँहरूलाई राख्दैनौँ नि, उहाँहरूले हामीलाई बुद्धि दिँदैन, तबसम्म यो हाम्रो पहाड राम्रो पहाड कहिले पनि हुँदैन। हेर्नुहोस्, यो चिजहरूमा हामीले परिवर्तन ल्याउनुपर्छ। जबसम्म यो चिजमा हामीले करेक्सन ल्याउँदैनौँ नि, हेर्नुहोस्, पार्टीको पोस्टले र पार्टीको पोर्टफोलियोले पहाड अगाडि लान सक्दैन हामी। हाम्रोमा छ धेरै बुद्धिजीवीहरू, उहाँहरू काम गर्नु चाहन्छ, उहाँहरूलाई केही पनि चाहिँदैन, मङ्पुलाई राम्रो गर्नु चाहन्छ उहाँले। तर चाहन्छ नि, मनभरि छ, तर उहाँहरूले काम गर्नु पटक्कै पाएको जस्तो लाग्दैन मलाई। म सबै कुरो थाहा छ मङ्पुको, हेर्नुहोस् मलाई के हुँदैछ, कहाँ हुँदैछ, कसो हुँदैछ।
हाम्रो लिडरहरू एउटा ग्रुप हुन्छ, फेरि अर्को ग्रुप हुन्छ, टुक्रेको टुक्रेकै हुन्छ। त्यो ग्रुपहरूलाई सम्हाल्दा सम्हाल्दा थाकिसकेँ म त यहाँ त। यसलाई पनि ठिकै राख्दा, उसलाई पनि ठिकै राख्दा, ठिक। यहाँ त मङ्पू बनाउनु होइन, लिडरलाई पो सम्हाल्दा सम्हाल्दा भइसक्यो मलाई यहाँ त। अनि मलाई त्यस्तो भइसक्यो भने मङ्पूको जनतालाई कस्तो भइसक्यो होला भन्नुहोस्। यता जाउँ ऊ बिच्किन्छ, उता जाउँ ऊ ठुस्किन्छ, उता जाउँ ऊ ठुस्किन्छ, त्यस्तो भइसक्यो नि यहाँ त। अनि मङ्पूको लागि हो भने त एउटा प्लेटफर्ममा आएर मिलेर काम गर्नु पऱ्यो नि त। मङ्पूलाई राम्रो बनाउनु चाहन्छ भने त एउटा मञ्चमा आएर राम्रोसँगले काम गर्नु पऱ्यो नि त। त्यो चाहिँ अहिलेसम्म मङ्पूमा भएकै छैन, हेर्नुहोस्। अन्त हाम्रो मङ्पू राम्रो मङ्पू भनेर पुरा प्रचार हुँदै गरेको हुन्छ। अन्त हुन्छ हाम्रो मङ्पू राम्रो मङ्पू भन्नुहोस् त? र अहिलेसम्म मङ्पूलाई लिड गर्ने समूह छ, तर लिडर छ? लु भन्नुहोस् त। अन्त मैले कर लागेर मै हो लिडर भन्नुपर्छ मैले। यो चिजहरू हेर्नुहोस्, यो चिजहरू हामीले मङ्पूवासीले, मङ्पूको लिडरहरूले यो चिज एकदमै तपाईँहरूले गहन गरेर सोच्नुहोस्। हेर्नुहोस्, तपाईँहरूको हातमा एउटा मङ्पूवासीको फ्युचर छ, मङ्पूको भविष्य छ। र यो चिजलाई बुझेन भने नि भोलि गएर गालामा हात लाउनुपर्छ। हो, मङ्पूवासीले यो हाम्रो सोचलाई एक्सेप्ट गरेन भन्नु मिल्दैन, तर उहाँ नै दुविधा छ, कसलाई मान्ने मान्ने लिडर, एउटाले जान्छ अर्को भन्छ, अर्कोले जान्छ अर्को भन्छ, अर्कोले जान्छ अर्को, कन्फ्युज भइसकेको जनता त्यस्तो स्थितिमा छ। र यो स्थितिबाट हामीलाई निकाल्नै पर्छ। मैले हेर्नुहोस्, यो स्थितिमा जसरी भए पनि मङ्पूलाई राम्रो बनाउनु निक्लिनै पर्छ। त्यही कारण चाहिँ म मङ्पूमा एउटा सबै अर्गनाइजेसन कमिटी जे जस्तो छ त्यस्तै बस्छ, तर एउटा एडभाइजरी कमिटी चाहिँ खोल्छु। हेर्नुहोस्, अब सबैभन्दा ठुलो एउटा एडभाइजरी कमिटी, जो चाहिँ त्यहाँ सिनियर मान्छे हुन्छ, हाम्रो शिक्षकहरू हुन्छ, उहाँहरूलाई पार्टीबाट केही दिनु छैन तर मङ्पूलाई केही दिन्छु भन्ने मान्छेहरू, व्यक्तिहरूको म अब एउटा एडभाइजरी कमिटी खोल्छु। हेर्नुहोस्, किन मलाई पनि मङ्पू मेरो बाउबाजेको घर हो, भोलिको दिनमा मङ्पू राम्रो होस् भन्ने मैले जहिले पनि चाहन्छु, किनभने मेरो बाउको बाजेको घर हो नि त यहाँनिर। म कहाँको भन्दा अल्टिमेटली म मङ्पूकै हो भन्नुपर्छ नि त गएर। र यो मङ्पू चाहिँ अझै राम्रो होस् भन्ने मलाई पनि चाहना छ। अनि कोसिस पनि गरेँ, धेरै विकास पनि गरेँ। हेर्नुहोस्, मैले हाम्रो लिडरहरूले पनि नगरेको होइन, हाम्रो लिडरहरूले पनि मुनि चाहिँ काम चाहिँ धेरै गर्छ, नगर्ने नि उहाँहरू खट्छ दिनरात, तर उहाँहरूको त्यो समूह नमिल्दाखेरि चाहिँ, उहाँहरूको विचार नमिल्दाखेरि चाहिँ मङ्पूको मान्छे नै कन्फ्युज भइरहेको छ नि। त्यही कारण यो चिजलाई चाहिँ साम्य बनाउनु, यो चिजलाई अझै मङ्पू राम्रो बनाउनु। तर यो मैले यो मङ्पूमा मात्रै होइन, हाम्रो गार्जियन फोरम अब सबै समष्टिमा खोलिँदैछ। किन हामीले लिडरहरूले, मैले हेर्छु नि, इलेक्सनको बेलामा चाहिँ समाजको बुढोहरू खोज्दै गरेको हुन्छ, टिचरहरू खोज्दै गरेको हुन्छ, हतार हुन्छ इलेक्सनको बेलामा। अब उनीहरूको भेष चल्दैन, लोबार्दै गर्दै हुन्छ मान्छेकोमा जाँदाखेरि हाम्रो। त्यति बेला चाहिँ टिचरलाई पनि खोज्छ, समाजको बुढापाकालाई पनि खोज्छ, सबलाई खोज्दै गरेको। त्यति बेला चाहिन्छ उनीहरू, फेरि उनीहरूलाई भोट माग्नु छ। त त्यति बेला चाहिन्छ, वाइ नट अहिले नै? हेर्नुहोस्, अब जब पनि यो एडभाइजरी गार्जियन फोरम अझ एडभाइजरी कमिटी खोलिन्छ, जे पनि पहिला त्यहाँ जान्छ, उहाँहरूसँग सल्लाह परामर्शमा लिएर उहाँहरूले जे भन्छ अनि समष्टिले त्यो प्रकारले काम गर्नुपर्छ हामीले। हेर्नुहोस्, जबसम्म हामीले ब्रेन बुद्धि चलाउँदैनौँ नि, तबसम्म हाम्रो पहाड कहिले पनि राम्रो हुँदैन। हेर्नुहोस्, अब चाहिँ लिडरहरू पछाडि बस्नु सिक्नुपर्छ। हुन त म त पहिला त पछाडि मात्रै बस्थेँ, अहिले फेरि अलिक अगाडि बस्ने बानी भएको छ, म पनि पछाडि बस्नुपर्छ, मैले थाहा पाइसकेँ। हेर्नुहोस्, यो पोर्टफोलियोमा अगाडि बस्नुपर्छ भन्ने छैन, अलिक पछाडि बस्नु सिक्नुपर्छ अब। किन मैले गरेँ भने त अरूले पनि सिक्छ, मै अगाडि बसेँ भने त अरू पनि अगाडि बस्छ होला। अब मैले नै पछाडि, म नै पछाडि बस्नुपर्छ अब। यो धेरै चिजहरू करेक्सन गर्नु छ हामीलाई, धेरै चिजहरू। यो चिजहरू करेक्सन गरेर अगाडि ल्यायो भने हेर्नुहोस्, हाम्रो इन्टेन्सन भनेको हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु हो। हेर्नुहोस्, पार्टी त 86देखिको आयो नि, 86देखिको आन्दोलन भयो, GNLF आयो, गोजामोमो आयो, CPRM आयो, कतिवटा इलेक्सन आयो, जित्यौँ, हार्यौँ, र केही भयो उन्नति? लु भन्नुहोस्, तपाईँहरू इलेक्सन जित्नु पनि भयो, हार्नु पनि भयो, र जित्दा पनि के पाउनुभयो, हार्दा पनि के पाउनुभयो, केही पनि डिफरेन्सेस छैन। तर कमसेकम हाम्रो पहाडको सोचमा परिवर्तन ल्याउँ न। कमसेकम हाम्रो समयमा एउटा संस्कार त, राम्रो संस्कार त छोडेर जाउँ। यो राम्रो संस्कार अर्कोले फलो गर्दै जान्छ नि। हाम्रो समयमा एउटा राम्रो संस्कार, राम्रो कल्चर दिएर जाउँ न। त्यो कल्चर अर्कोले फलो गर्छ, त्यो कल्चर अर्कोले फलो गर्छ, त्यो कल्चर कुनै दिन हाम्रो पहाड राम्रो बन्छ। अहिले हामीले नै सबै राम्रो बनाउँछु भन्ने मेरो प्रयास होइन, हेर्नुहोस्। तर कमसेकम एउटा हाम्रो समयमा सुसंस्कार छोडेर जाउँ। त्यो सुसंस्कार आउने हाम्रो दाजुभाइहरूले त्यसलाई फलो गरेर जाओस्। मैले उभिएँ कि माइक पाएँ कि मैले अर्को लिडरलाई गाली नै गर्नुपर्छ भन्ने एउटा संस्कार थियो। त्यो संस्कार बिस्तारो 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 कोसिस र प्रयास गर्दैछौँ हामीले त्यसलाई त्याग्नु। अहिले मैले सुन्दैछु, हाम्रो भाइहरू त्यस्तो गाली गरे जस्तो लाग्दैन। न त हाम्रो माइक पायो कि यो डाइस पायो कि डाइस ठटायो, माइकमा चड्केर बोल्यो, नसा आफ्नै फुल्लायो। अब साउन्ड सिस्टम देख्छ नि यहाँ, बिस्तारो बोल्दा पनि सुन्छ तपाईँहरूले, किन मैले चड्की चड्की बोल्नु? राम्रोसँगले बोल्यो। साउन्ड सिस्टम हिजो अस्ति पहिला पहिला चाहिँ लिडरहरूको सायद साउन्ड सिस्टम थिएन होला, चड्की चड्की बोल्थ्यो सुनाउनुको लागि। अन्त हाम्रोहरूले त्यही फलो गर्दै आएको होला अहिलेसम्म। अन्त फेरि हामी पनि टेबल ठटाउँदा जोसिन्छौँ, काँडा उम्रिन्छ। आफ्नै मान्छेलाई राम्रो भाषाले बुझायो भने बुझिहाल्छ नि। सरल भाषामा बुझायो भने आफ्नै मान्छेले आफ्नै मान्छेलाई बुझाउँदा किन झड्किनु? अनि यति बिना ढाँट्यौँ, यति बिना ढाँट्यौँ। हेर्नुहोस्, हामीले हामीलाई, हामीले पनि बतायौँ। अब सजिलो थियो नि त हिजोको लिडरहरूलाई, अहिले गाह्रो छ। हिजो त अघि प्रणाम भाइले भने जस्तो बाटो माग्नु जाँदा पर्खिन गोर्खाल्यान्ड भइहाल्छ भन्थ्यो, हामी होला त नि भनी पर्खिन्थ्यौँ। कसै नोकरीमा पर्खिन गोर्खाल्यान्ड चाहियो तँलाई, नोकरी चाहियो भन्थ्यो, होला त नि गोर्खाल्यान्डमा नोकरी पाउँछ, पर्खेको पर्खेकै नोकरी पनि गयो, गोर्खाल्यान्ड पनि छैन। अन्त कहिलेसम्म पर्खिने? कि पर्खिनुहुन्छ अझै? हेर्नुहोस्, एउटा कुरो मैले हेरेको यत्रो वर्षमा पहाडको समाधान र गोर्खाको समाधान भिन्न भिन्दै हो। यो मिक्स हुँदैछ, पहाडको समाधान र गोर्खाको समाधान। यो मिक्स गर्दा त खिचडी हुँदैछ कि, अनि केही पनि हुँदैन हाम्रो। दुइटै पहाड पनि बिग्रियो, गोर्खाको समाधान पनि बिग्रियो। गोर्खाको समाधान भनेको दिल्लीमा हो नि, त्यहाँ हाम्रो ठुल्ठुलो बुद्धिजीवीहरू गएर बात मार्छ, डायलग। यहाँ जलाएर हुँदैन। मैले त भारतभरि छरिएको गोर्खाहरूको एउटा आइडेन्टिटी क्राइसिस हो। त्यो भारतभरि छरिएको लिडरहरूले गर्नुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गर्छौँ। तर जहिले पनि गोर्खाको समाधान चाहिँ पहाडै मात्रै जल्नु? लु भन्नुहोस् त, जहिले पनि पहाडै मात्रै जल्ने? यो पालि चाहिँ पहाडको समाधान भिन्दै अनि गोर्खाको समाधान भिन्दै, हामी भिन्दै भिन्दै प्रकारले काम गर्नुपर्छ र मात्रै हाम्रो लक्ष्य पुरा हुन्छ। किन पहाडमा यति बिना हाम्रो नानीहरू बेरोजगार भइरहेको छ, सिस्टम कोल्याप्स छ, तपाईँहरूको प्लान्टेसनको सबै सिस्टम कोल्याप्स छ, हेर्नुहोस् त। अनि हाम्रो लिडरहरू आयो फेरि बिचरा, अब वर्करहरूको प्रब्लम छ उहाँहरूको, तपाईँहरूको जुन एउटा रिसाइकल सिस्टम बन्द छ, अनि म खोलिदिन्छु न झन्डा थमाउँछ। हो त आश गर्छ नि हाम्रो मान्छेहरूले, खोलिदिन्छ होला भने थाप्यो फेरि झन्डा, एक वर्ष बाद हुँदैन फेरि। यो हाम्रो मान्छेको भुल हो, लिडरको भुल हो नि, बिचरालाई आश देखाउँछ। फेरि अर्को आउँछ, होइन तिनीहरूले भन हामी गरिदिन्छौँ भन्छ, फेरि झन्डा थाप्छ बिचराले, फेरि घुम्छ, फेरि घुम्दैन। हेर्नुहोस्, झन्डाले झन्डा थाप्दा न नोकरी पाउँछ न प्रब्लम सल्भ, केही पनि हुँदैन यो झन्डाले। तर सरकारसँग राम्रो रिलेसन राखेर काम गर्यो भने केही हुन्छ, हेर्नुहोस्। तर सरकारसँग मिलेर काम गर्दा हाम्रो मान्छेले सरकारप्रति कति रुचि देखाएको छ, त्यो चाहिँ गन्तीमा चाहिँ हामी भुल हुँदैछौँ बार बार। जति नै भुल भए पनि हामीले प्रयास गरिरहेको छौँ भनेर हेर्नुहोस्। प्रयास गर्दा गर्दा हामीले सम्झाउने प्रथामा 1,63,000 मान्छेलाई सम्झाइसकेको छौँ र अझै यो अभियान अगाडि लानु छ। र दया गरेर एकछिन तपाईँहरूले मिडियाहरू बन्द गर्नुहोस्, म कतिवटा कुरो आगामी कुराहरू भनेर जानुपर्छ।